तपाईँले एउटा मेयर हुँदाखेरि पनि प्रधानमन्त्रीसँग टक्कर लिएर जुन स्ट्यान्ड लिनुभयो र फेरि उसैको क्षेत्रमा जानेर च्यालेन्ज गर्नु, त्यसलाई एक्सेप्ट गरे हो कि फेरि उसको आँटलाई सम्मान गरेको र उसले भ्रष्टाचार गर्दैन भनेर जुन विश्वास दिलायो नि। काठमाडौँको मेयर हुँदा त कम बजेट आउँछ त्यहाँ, तर उसले अलिकति केही खराबी गरे यहाँका 32 जना अरू नेताहरूले बाँकी राख्थे उसलाई, नसकेकै हो नि। त्यसकारण तपाईँले नेपाल जोगाउने जिम्मा पनि तपाईँकै हो। जति सबै नेपालीले तपाईँलाई लिडर मानेर दिएको हो, तपाईँले आफ्नो महत्त्व बुझ्नुहोस्, तपाईँले क्रमभङ्ग गर्नै पर्छ। सुशीला कार्कीले जे गर्नुहुन्छ भने तपाईँले गर्नुहुन्न, तपाईँलाई त जनताले दिएर पठाएको छ, अधिकार छ कि तपाईँलाई जनताले साथ दिन्छ। तपाईँले यो जुन जुन स्टेप हुनुहुन्छ न भ्रष्टाचार ठ्याम ठ्याम थुन्नुहोस्। जबसम्म तपाईँले यो न्यायपालिकामा उनीहरूकै पुराना मान्छे त्यहाँसम्म राखिरहनुहुन्छ भने तपाईँले जस्तैसुकै फैसला गर्नुहोस् न, पल्टाइदिइहाल्छ। ल बालेनजी, तपाईँलाई मैले रिक्वेस्ट गरेको, तपाईँले सत्य र न्यायको खोजी का ध्रुवलाल श्रेष्ठहरूसँग मिलेर उहाँहरूले के के कुरा मुद्दा उठाउनु भएको छ त्यति मात्र पैसा लाग्दैन पुग्छ, त्यतिमै कहाँ पुग्छ ल। तपाईँलाई उकास्लान्, यता गर्लान्, उता गर्लान्, नआत्तिनुहोस् र नमात्तिनुहोस्। 5-5 तारिक प्रधानमन्त्री भएको मान्छे भागेर विदेशमा बस्ने, ल ल र मलाई चाहिँ सेक्युरिटी दिन्छ भने आउने के भने, मैले घुस खान पाऊँ, मैले भ्रष्ट काम गरिरहनु पाऊँ, मैले जे पनि मन लागि गर्न पाऊँ, मलाई सुरक्षा दिनुहोस् भनेको थियो।
मलाई बात
कस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनाएर चाहिँ बुझ्नु परेन। देशको यो परिस्थिति हुँदाखेरि देशै छोडेर बाहिर बस्ने, विदेशमा बस्ने त्यत्रो पैसा कहाँबाट आयो उहाँलाई? देशको प्रधानमन्त्री भइसकेको मान्छे मलाई यहाँ सेक्युरिटी भएन म जान्छु भन्छ। जसरी महेन्द्र सरकारको नाम अमर छ, जसरी पृथ्वीनारायण शाहको अमर छ, तपाईँको नाम पनि अमर हुन्छ। किन देशलाई चाहिएको यो हो, यसलाई तपाईँहरू जनताले निर्णय गर्ने। योभन्दा पहिला धर्मनिरपेक्ष यो राजा चाहिँदैन भन्थ्यो त ढ्यापढ्यापले मात्र गरे। अब अहिले त तपाईँको हातमा छ, त्यो तपाईँलाई दिएको भोट हो। हेर्नुहोस्, म बाँचुन्जेल उथल पुथल गरेर छोरीलाई के भनेको थियो, म हुन्जेल त यो देशले शान्त राम्रो वातावरण लान्छु, उथल पुथल गर्ने शान्तै हुन नदिने भनेपछि उसको काम के हो, ऊ कहाँबाट सञ्चालित? पहिला त हामीले कसलाई शहीद भन्ने र कसलाई शहीद नभन्ने नै भन्न भएन कि। जो पनि आउँछ हुँदा हुँदा त चोरको पनि शहीद हुन्छ कि यहाँ त। उहाँले राम्रोसँग चोरेर जानुभएको थियो, चोर्दा चोर्दै एकदम डाका बार्न थाल्नुभयो, गोली हालेर मात्रै उहाँलाई शहीद घोषणा गर भन्यो, हाम्रो चोरको शहीद भन्यो भने हो शहीद ल यति 10 लाख रुपियाँ दियो शहीद भनिदिने हुन्छ र। सत्य कुरा खोजेको छौँ, प्रजातन्त्रको लागि हामी मर्न तयार छौँ, तर माफ माग्दैनौँ भन्ने त्यस्ता शहीद। अब भाग्दा भाग्दै लडेर मोटरले च्यापेर मऱ्यो भने शहीद हुने भनेपछि त्यो शहीद र यो शहीदलाई कसरी कम्पेयर गर्ने भन्नुहोस् त? राजाले इन्डियाको अन्डरमा बस्नुभन्दा भुटान हुनु सट्टा त म आफ्नै देशको नेताले दिन्छु, ल लिनुहोस् भनेर दिएको हो नि त। त्यो बुझ्नु पर्यो कि यो व्यवस्था नफेल्ने बेलासम्म यो देशको प्रगति हुँदै हुन्न नि। किनभने आज यो देशलाई यो स्थितिमा कसले पार्यो त? त्यो संविधान पनि तपाईँको त्यो 72 सालको भुइँचालोमा यो भुइँचाले संविधान होइन, त्यो भुइँचाले संविधान हो के? भ्रष्टहरू मजाले छाती खोलेर आनन्द हिँड्छन्, उनीहरूलाई सेक्युरिटी गार्ड, फेरि आर्मी पुलिसको सेक्युरिटी गार्ड उनीहरूलाई, उनीहरू यो देशको प्राज्ञहरू जस्तो मान्छे छन्, जस्तै जगमानजी जस्ता मान्छेले चाहिँ उहाँलाई चाहिँ सेक्युरिटी दिनु पर्दैन।
हो
अस्ति अर्को एउटा फेरि रुँदै थियो बिरालो मोजा लाएर,
हो हो, मैले सुरक्षा पनि पाइनँ, गाडी पनि पाइनँ, तेल पनि पाइनँ, म अब सुरक्षा नपाए रौतहट जान्छु,
एजेन्टले त्यसो भन्छन्, हाम्रो राजा तिमीहरूलाई ठिक छ, मलाई चित्त बुझेन भने मैले त जनताको नासो जनतालाई सुम्पे, तपाईँहरूले गर्नुहोस्, म कहीँ पनि जान्न, मलाई यहाँ ए नागार्जुनमा गएर म बस्छु, मलाई ठाउँ दिनुहोस्, म यहीँ बस्छु, म कहीँ पनि जान्न भने अहिलेसम्म पनि यहीँ हुनुहुन्छ।
म मातृभूमि बस्छु भन्नु उहाँले।
म के भन्छु भने सक्नुहुन्छ भने तपाईँहरूले नेपाली सेनालाई इज्जत दिनुहोस्। सङ्कट आइपर्दाखेरि जहिले पनि बचाउने यही नेपाली सेनाले नै हो। अब यसलाई सक्नुहुन्छ इज्जत गर्नुहोस्, इज्जत गर्न सक्नुहुन्छ भने बेइज्जत गर्ने तपाईँको कुनै अधिकार छैन। पूर्व प्रधान न्यायाधीशहरू अथवा प्रधान न्यायाधीश सर्वोच्चका भइसकेका मान्छेले सरकारी कुनै पनि पदमा बस्न मिल्दैन सिवाय मानवाधिकार भने उहाँले नै लेख्नुभयो।
हो,
अब उहाँ आफै आएर प्रधानमन्त्री बन्नुभयो, थाहा नपा नपा जस्तो गरेर चुनाव गराउनु भयो, उहाँको माथि कारवाही हुनु पर्थ्यो कि पर्दैन थियो? के अधिकार तिम्रो नेपाली सेना जे पाए तिमीले के आधारमा भने तिमीले किन खारेज गर्नुपर्ने? यत्रो शान्ति सेनामा अहिले पनि 6000 8000 सेनाले काम गरेर बसिरहेछ। हामीले बढा हो र नेपाली सेनालाई पहिला बिचमा त थोरै थियो नि त, त्यो एजेन्ट मैले भने त त्यही त हो नि, त्यसले एउटा त्यही नेपाली सेना भएर यो देश बाँचिरहेछ, कसैले केही गर्न सकेका छैन। त्यसलाई नै खारेज गरेपछि त बुझाउन सजिलो भयो नि त। अब कसैले देशको निम्ति राष्ट्रको निम्ति भनेर एक घन्टा मिहिनेत गरेर काम गरेका छैन यो देशको लागि, तिनीहरूलाई यो देशको माया हुन्छ र। ल हात जोडेर रिक्वेस्ट गर्छु, यो अर्काले उकासेको कुरामा नउक्स्यौँ, हामी सबै मिलेर यो राज्य बचाउनु छ, यो हाम्रो कर्तव्य हो। हामी अर्काले फुटाउँदा नफुटौँ, हामी एकजुट हौँ, हामीलाई कसैले हल्लाउन सक्दैन। हामीले अब अहिले संयम भएन भने हामीलाई नै क्षति हुन्छ।
कार्यक्रममा हार्दिक स्वागत छ सन्तोष पन्तज्यू।
धन्यवाद भाइ।
लामो समयपछि यहाँसँग बहस हुँदैछ। देशमा विभिन्न घटनाक्रमहरू छन्। पछिल्लो समयमा तराईतिर सुनसरीमा जे घटना घटेको छ, दुई सम्प्रदाय बीचमा सामान्य रातको समयमा डिजे बजाएर सप्तकोशी नदीमा जल लिन जाने क्रममा जुन झडप भयो, झडपपछि एकजना युवाको ज्यान गयो, त्यसपछि लगातार अर्को युवाको पनि गोली लागेर ज्यान गयो, एकजना युवा घाइते युवाको पनि ज्यान गयो। केन्द्र सरकारसम्म यसको हलचल भयो। सरकारबाट अब प्रधानमन्त्रीले सम्बोधन गर्नु पर्यो, पार्टी सभापतिले सर्वदलीय बैठक र मधेसवादी दलसँग कुराकानी, प्रधानमन्त्रीको र गृहमन्त्रीको सुनसरीमा तराईका जिल्लामा चाहिँ गएर दरदुप गर्नुपर्ने, मिलाउनु पर्ने अवस्था बन्यो। यो खास गरी तराईका जिल्लाहरूमा हुने यस्ता घटनाहरू के हुने यहाँको विचारमा?
यो धेरै अप्रिय घटना हो हेर्नुहोस् है। अब यस्ता धेरै पुराना विगत 3-4 वर्षदेखि भन्दा पहिलादेखि नि यस्ता खालका द्वन्द्वहरू भएको थिएन क्या हाम्रो नेपालमा नि।
यो धार्मिक द्वन्द्वहरू हुन्थेन पहिला।
फटाफुट्ट जहिले कहिले कहिले नेपालगञ्जमा, कहिले कहिले वीरगञ्जतिर, कहिले कहिले यस्ता साना साधारण हुन्थे। तर अहिलेको जुन रूप लियो नि यो हिन्दू र मुस्लिम भन्ने कुराको जुन आइरहेछ, यो चाहिँ यो अस्वाभाविक छ है। यो यसमा पक्कै पनि घुसपेट भएको हुनसक्छ। यो कसैले यो चाहिँ कस्तो भने सबै नेपालीहरू चाहिँ मिलेर बसेको यो देशमा कसैको आँखा लगाए हुनसक्छ। के छ भने हेर्नुहोस्, नेपालको मुसलमान भनेको अहिले होइन, 1500 शताब्दीदेखि पनि छ के यहाँ मुसलमान।
हजुर।
कति मेरा साथीहरू छन्, मैले त उनीहरू तिम्रो काश्मीरबाट आएको होइन, हामी त इराकबाट इरानबाट भन्छन् कि उनीहरू। अब मल्लकालमै आएर, मल्लकालको नि 1526 हो कि यस्तै बेलादेखि आएर बसेका छन् कि। अनि त्यसपछि त्योभन्दा पछि आएको लिएर आएको मुसलमानहरू भने चाहिँ पृथ्वीनारायण शाहले जुन चाहिँ काठमाडौँ उपत्यकालाई एकीकरण गर्नको निम्ति हतियार बनाउनका निम्ति बनारसबाट केही मुसलमानहरूले ल्याएको त्यो मिस्त्रीहरूलाई भनौँ न, बन्दुक बनाउने मिस्त्रीहरू त्यो लिएर आएको हो।
हजुर।
र त्यो मुसलमान पनि यहाँ आइसकेर यहाँ बसोबास गरेपछि उनीहरू हेर्नुहोस्, उनीहरूले नै हाम्रो चाहिँ यो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मुसलमानहरू हुन् के। यहाँ मुसलमान र हिन्दूको कहिले पनि झगडा नै थिएन, मैले थाहा पाए अनुसार छैन है। यो फाटाफुट्टा एक दुईवटा तौला केटाहरूले के गर्दा हुन्थ्यो, तर एक दुई दिनपछि साम्यसुम्म हुन्थ्यो कि। तर अहिलेको जस्तो यो लम्बेर गएको यसलाई एउटा राजनीतिक रूप बेग्लै बेग्लै दिएर, जस्तै मैले बुझेको अनुसार हिन्दूहरूले चाहिँ यो उनीहरूको डिजे सिजे बोलाएर गएर के के एउटा झन्डा लागेर त्यहाँ माथि एउटा उसमा राखेर त्यो टावर जस्तो केमा राखेर अनि त्यसलाई झिक्ने भन्ने कुरा भयो, त्यो विवादै भइरहेको थियो होइन।
हो।
तर अनि पछि उनीहरूले त्यो डिजे बजाइसकेपछि केही मुसलमान परपट्टि गाउँ छ अरे कि एउटा, त्यो गाउँको मान्छेले आज तपाईँहरू यस्तो डिस्टर्ब नगरिदिनुहोस्, हामीलाई राति सुत्नु पऱ्यो होइन, यति धेरै लाउडली नभन्नुहोस्, क्या सानो बढ्लो गरिदिनुहोस् भन्दाखेरि अनि त्यहाँ डिस्कसन भयो अरे अलिअलि। त्यो गरेपछि मुसलमानको त्यहाँ चाहिँ पहिला ठुलो जमात देखेर हिन्दूहरू फर्केर गएछन्। अनि यो हामीलाई त यसो हेप्यो है भनेर उनीहरूले फेरि आफ्नो गाउँ उल्टाएर लिएर आएछन्।
हो।
त्यो आउँदाखेरि चाहिँ त्यो इन्फर्मेसन पुलिसले थाहा पायो। पुलिसले आएर बिचमा रोक्न बस्यो शान्ति सुरक्षाको निम्ति। त्यो गर्दाखेरि जब बत्ती लाइट अफहरू यताउति भएपछि त्यहाँ जबरजस्त हानाहान यताउति हुन थाल्यो।
हो।
त्यो भएपछि त्यसपछि अनि फायरिङ भयो। ए अब भन्न त पुलिसले फायर गरेर होइन भनेर सिडिओले भनिरहेछ, फायर भएको पुलिसबाटै हो खास भन्यो भने होइन। अब उताबाट नि कसले हान्यो त्यो त छानबिन गरेपछि तुरन्तै त्यहाँ भेटिएका खोकाका टुक्राहरू यताउतिबाट त थाहा भइहाल्छ नि कसले गरेको के हो भनेर। र पछि देखाइएका उनीहरूका हतियार सतियार जुन किसिमको छ त्यो अत्याधुनिक हतियारहरू छ हेर्नुहोस्, त्यो कसले घुसपेट गर्यो त्यहाँ, कसले यसको फाइदा लिन खोज्यो, त्यो एकदम बुझ्न चाहिँ एकदम जरुरी छ। र यसलाई हामीले चाहिँ उक्साउनु हुन्न, यसलाई निम्ट्याउनुपर्छ होइन। हामी परापूर्वकालदेखि चाहिँ मिलेर बसेका,
मिलेर बसेको नेपाली समाज हो यो।
त्यसलाई चाहिँ हामीले चाहिँ न यहाँ हिन्दू भन्छौँ, न मुस्लिम भन्छौँ, न बुद्धिस्ट भन्छौँ, न जैन भन्छौँ, न क्रिस्चियन भन्छौँ, हामी सबै मिलेर बसेका हो कि। यसलाई त पहिला फुटाउने काम त सबभन्दा सुरुवात गर्ने त यो देशमा चाहिँ अब कस्तो भने अब उहाँको नाम त लिनु हुने हो किनभने
लिनुपर्छ भन्नु कसले भन्नुहोस् त यो देशमा।
प्रचण्डको पालोदेखि सुरु भयो कि। प्रचण्डले आएर जुन वर्ग छुट्याइदियो नि पहिला होइन, त्यसमा त के तामाङ शिला, मधेस प्रदेश, तामसालिङ, नेवा प्रदेश, नेवा, यसो त विभिन्न राख्थ्यो नि।
हो, तामसालिङ, थरुहट, थरुहट।
त्यो बेलामा एउटा फुटिसकेको थियो, तर नेपाली आफू आफै सम्हालिए, टुटेनन्, बुझे के यो हामीलाई टुटाउन खोजेको हो भने उसको पछि लागेनन्। अब फेरि यस्तै किसिमको यो द्वन्द्व लिएर आएर अब हेर्नुहोस्, अब यसमा फेरि अस्ति
माओवादी आएपछि यो देशमा धार्मिक सम्प्रदाय बीच अथवा चाहिँ यो जातीय रूपमा चाहिँ द्वन्द्व बढ्दै गएको हो सन्तोष पन्तज्यू?
सुरुवात त्यहीँबाट हो, माओवादी आएपछि सुरुवात भएको कि उसले पहिला त धर्मबाट भनेर पहिला जातीय र वर्गबाट छुट्यायो कि त्यसबाटै फुटाउनु कोसिस गर्यो।
माओवादी आइसकेपछि
डिभाइड एन्ड रुल्स भन्छ नि, मिलेर बसेको जमातलाई जबसम्म यिनीहरूलाई हामीले टुटाउन तबसम्म हाम्रो सक्सेस हुन्न भनेर नेवारको राज्य, तामाङ सेनाले तामाङ राज्य, गुरुङहरूको राज्य, खसहरूको यसो यसो दिन थाल्यो नि, त्यो मान्छेलाई फुटायो कि तिमीहरू त्यो गलत काम हो त्यो है।
जातीय रूपमा विभाजन गर्ने काम भयो।
त्यसलाई बुझ्नुपर्छ हामी नेपालीले। हामीलाई डिभाइड गरेपछि अनि अर्काले खान सजिलो हुन्छ नि, एकजुट भएर मुठीभन्दा त गाह्रो छ नि मुठी तोड्न, औँला औँला भाँचेपछि त हुने त हो नि होइन। त्यसले गर्दाखेरि यस्तो अवस्थामा हामीले एकदम गम्भीर भएर म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर रिक्वेस्ट गर्छु, यो अर्काले उकासेको कुरामा नउक्स्यौँ, हामी सबै मिलेर यो राज्य बचाउनु छ, यो हाम्रो कर्तव्य हो है। हामी अर्काले फुटाउँदा नफुटौँ, हामी एकजुट हौँ, हामीलाई कसैले हल्लाउन सक्दैन। यसमा चाहिँ घुसपेट हुनसक्छ, कसैको एउटा बेग्लै खालको इन्ट्रेस्ट हुनसक्छ। हामीले अब अहिले संयम भएन भने हामीलाई नै क्षति हुन्छ। यो कुरा चाहिँ महसुस गर्नु चाहिँ एकदम आवश्यक छ।
के त राजा ज्ञानेन्द्र शाहले समेत यो सुनसरी तराईका जिल्लामा जे घटना घट्यो त्यसपछि उहाँले राष्ट्रका नाममा चाहिँ एउटा सम्बोधन जारी गर्नुभयो। सम्बोधनमा हामी दाजुभाइको रूपमा बसेको भाइचारा सम्बन्ध भएको नेपाली बीच जुन किसिमको विभाजन आएको छ यसबाट हामीले सद्भाव कायम गरौँ, आपसमा नलडौँ, मिलेर अगाडि बढौँ भन्ने शुभकामना सन्देश जारी गर्नुभयो। राजा नहुँदा फेरि पनि यस्तो खालको अवस्था सिर्जना भयो भनेर धेरै चाहिँ बौद्धिक व्यक्तिहरूले मसँग संवादमा भन्नुहुन्छ। राजा हुँदाखेरिमा छिटपुट रूपमा यस्ता घटनाहरू अलिअलि भए पनि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व चाहिँ कमै हुन्थ्यो भन्ने कुरा छ। सन्तोष पन्तज्यू, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो त स्वाभाविकै हो, एकदम ठिक। ल हेर्नुहोस् न, यो देशलाई माया गर्ने मान्छे को रहेछ भने त सबभन्दा पहिला त नेताहरूले भाषण गर्नुभन्दा पहिला त होइन, पहिला राजाले गरेपछि नि त उहाँलाई चिन्ता भयो नि, उहाँले त यो देश बुझेको हो, ओहो मेरो यस्तो मिलेर बसेको नेपाली जातिलाई यसले फुटाउन लाग्यो है भने उहाँलाई पिर परेर सबभन्दा पहिले उहाँले चाहिँ आफ्नो चाहिँ सम्बोधन बक्स्यो होइन।
हो, राष्ट्रका नाममा उहाँले सम्बोधन जारी गर्नु, भाइचारा हामी मिलेर बसौँ नेपालीहरू भन्नुभएको छ।
त्यसलाई चाहिँ त्यो नै विचार गर्नुपर्छ कहिले पनि, किनभने उहाँ भने त उहाँको त कति अब उहाँको पुस्ता दसौँ पुस्तादेखि होइन, द्रव्य शाहको पालादेखि राज गरेर आएका हो नि त होइन। द्रव्य शाहको पाला पृथ्वीनारायण शाहको 10 पुस्ता छ, त्यहाँबाट पनि 10-11 पुस्ता भइसक्यो। भनेपछि शाहले त यो देशले त बुझाएको छ, एउटा मियोको रूपमा काम गरेर हो नि त, सबैलाई मिलाएर हो।
हो, आफ्नो कुल धर्म थामी खानु, जाई कटक गर्नु, झिकी कटक नगर्नु भन्नुभएको दिव्योपदेश पृथ्वीनारायण शाहको।
पृथ्वीनारायण शाहको आफ्नो आफ्नो कुल धर्मलाई मान्ने अधिकार सबैको छ, मानेर बस्नुहोस् भनेर। त्यही बेलामा होइन त हाम्रो पृथ्वीनारायण शाहले पनि यो काठमाडौँ एकीकरण गर्न पाएको छैन, सबभन्दा पहिला गएर कुमारीलाई गएर पूजा गरेर ढोक्न गयो नि त। अनि तर त ओ त्यसपछि काठमाडौँ उनीहरूले ओहो कस्तो राजा रहेछ यो त, हाम्रो कुमारीलाई मान्ने राजा रहेछ, ल ठिक छ ठिक, यही राजा ठिक छ भनेर एक्सेप्ट गरेको हो। मतलब राजाले सबैलाई मिलाउने काम गर्ने। अब अहिलेका नेताहरू भनाउँदा यी म त नेतै भन्दिनँ यिनीहरू त,
गणतन्त्रवादी भन्नुहुन्छ नि त उहाँले आफूलाई त, गणतन्त्र आइसकेपछि हामीले ल्याएको गणतन्त्र भन्नुहुन्छ नि त।
त्यही त अब उहाँहरू म त्यसो भएर एजेन्ट भन्छु कि, उहाँहरूलाई म कहिले पनि नेता भन्दिनँ, किनभने एजेन्ट भने अर्काको काम गर्ने हो कि अर्का लगाएको काम, त्यसलाई फाइदा मात्रै हेर्छ उसले, कसरी मलाई फाइदा हुन्छ। दलाललाई नि बिचको दलाललाई त के हुन्छ, जसरी नाफा खाने नै हो, उसलाई माया हुन्छ कसैको हुँदै हुँदैन, जहाँ फाइदा दिएको त्यही जान्छ। यो अवसरवादीहरू हुन् कि यिनीहरू है, जहाँ मौका
अझै यिनीहरू नेता होइनन्, एजेन्ट हुन्। सन्तोष पन्तज्यू, गणतन्त्रवादी जो नेताहरू छन्, प्रचण्ड, ओली, देउवा, यी नेता होइनन्, यी एजेन्ट हुन्।
हो। मेरो सोचाइमा अब म गलत पनि हुन सक्छु, तर मैले देखेको चाहिँ नेतासँग त भिजन हुन्छ, देश कसरी अगाडि बढाउने, उद्योग कसरी गर्ने, नेपालीलाई सुख कसरी दिने, के गर्ने भने। अब फुटाउने, टुटाउने, लुट्ने, आफू मात्र कमाउने भने त्यो त एजेन्टको काम हो, एउटा नेताको काम होइन त्यो। भन्नुहोस् न, यो त एजेन्टले गर्ने काम गरिरहेछन् कि। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने बेला छ, को नेता हो, को एजेन्ट हो, कुन दलाल हो भन्ने कुरो बुझ्नु पऱ्यो अब हामीले। त्यसले गर्दाखेरि आफैले नै सोच्ने विचार गर्ने बेला आएको छ यो। र जस्तै अहिले भन्नुहोस् न, अब मलाई कहिले कहिले लाग्छ कति नेता भनाउँदाहरू त भनाउँदा पनि तिनीहरू एजेन्टै हुनु, अहिले कतिले अहिले यस्तो परिस्थितिमा आएर हाम्रो देशको सबभन्दा सम्मान गर्नुपर्ने संस्था, एउटा मर्यादित संस्था जसले नेपाल बनायो, नेपाली सेना, जथाभावी भनेर हिँडिरहेछ।
हो, नेपाली सेनालाई उतारियो नि त्यहाँ पनि, जहाँ पनि नेपाली सेना उतारिराखिया छ।
हेर्नुहोस्, अब नेपाली सेना पनि उतार्दा कस्तो, नेपाली सेना तै पनि कोही हाले हान्छ नि गोली, बन्दुक त बोकेर गयो, तर उसलाई गोली हान्ने अर्डर छैन, उसलाई खालि तर्साउन मात्र गएको हो कि। यसो मान्छेलाई अब हतियार सेना आयो भनेपछि मान्छे डराउँछ भनेर, तर उसले त्यो प्रयोग नगरेपछि उसलाई हेप्न थालिसकेको थियो। त्यसपछि बल्ल त्यसको 2 दिनपछि बल्ल अर्डर दियो कि त्यस्तै पऱ्यो भने गोली चलाउनु है भनेर भन्ने अर्डर दियो। तर नेपाली सेना त नेपालीलाई मार्नको निम्ति त बनेकै होइन नि। जब नेपालै सखापै गर्न थाल्छ होइन, जब यिनीहरू चाहिँ होइन आतङ्कवादी रूप लिएर आउँछन् र देशलाई नाश गर्न नेपालीले नै मार्न थालेपछि अनि नेपालीलाई बचाउन जाने हो। म के भन्छु भने सक्नुहुन्छ भने तपाईँहरूले नेपाली सेनालाई इज्जत दिनुहोस्। सबभन्दा पुरानो संस्था यो राष्ट्र, जहिले पनि देशमा सङ्कट आइपर्दाखेरि जहिले पनि बचाउने यही नेपाली सेनाले नै हो। अब यसलाई सक्नुहुन्छ इज्जत गर्नुहोस्, इज्जत गर्न सक्नुहुन्छ भने बेइज्जत गर्ने तपाईँको कुनै अधिकार छैन। जे जथाभावी जे जे पाए त्यही त्यही बोल्ने नेपाली सेनाको विषयमा। अब सिंहदरबार नेपाली सेनाले जलायो भन्छ, नेपाली सेना सिंहदरबार जलाएर फाइदा के त? के को निम्ति जलाउने थियो? त्यो बेलामा त एउटा त उसलाई त सुरक्षा परिषदबाट अर्डरै आएको छैन, त्यो आएपछि पो नेपाली सेना निस्किने। त्यो गणपतिले ठोक भनेर भन्ने कुरा हुन्छ र? हुँदैन नि। उसले पनि माथिबाट अर्डर पाउनु पर्यो, त्यो गर्नु पर्यो। नेपाली सेना नेपालीलाई मार्नको निम्ति बनेको सेना होइन नि, नेपाल जोगाउने सेना हो नि त त्यो। त्यसले गर्दाखेरि जे पाए त्यही बोलिरहेछ, फेरि त्यही पत्याएर हिँडिरहेछ मान्छेहरू। यस्तो काम चाहिँ नगर्नुहोस् है। यसले चाहिँ गर्दाखेरि आफ्नो नेपालको शक्ति, जुन शक्तिले यो नेपाल बनायो, जसले गर्दा संसारमा तपाईँलाई इज्जत छ भने नेपाली सेनाले गर्दा हो तपाईँको इज्जत भएको हो। किनभने अहिले पनि विश्वमा 60 वर्षभन्दा बढी भइसक्यो नेपाली सेनाले शान्ति सेना भएर काम गरेको।
हो।
अहिले एक नम्बरमा छ हाम्रो शान्ति सेनामा, सबभन्दा धेरै नेपाली सेनामा नेपाली सेनाले विश्वमा त्यो शान्तिको लागि पठाएको सेनाहरू नेपालले सबभन्दा धेरै पठाउँछ र फिमेल पनि इभेन नेपाली सेनाकै धेरै जान्छ क्या। त्यसले गर्दा यस्तो राम्रो विश्वमा चाहिँ शान्ति सेना हो यिनीहरू त, यिनीहरू जहिले पनि विश्वमा शान्ति चाहन्छ, शान्ति सेनामा चिनिने है, सकेसम्म मान्छेले नमार्ने, उसले चाहिँ बिचमा पाउँछ, तटस्थ बन्छ, मिलाउने कामहरू गर्छ। त्यो सेनाको इज्जत गर्नुहोस्। त्यसलाई तपाईँले जति इज्जत दिनुहुन्छ तपाईँको नि इज्जत त्यति नै बढ्छ। नेपाली सेना भने तपाईँको शान मान हो, त्यसलाई चाहिँ जथाभावी भन्ने काम तपाईँहरू नगर्नुहोस्। म हात जोडेर रिक्वेस्ट गर्छु, सक्नुहुन्छ भने इज्जत दिनुहोस्, सक्नुहुन्न भने बेइज्जत चाहिँ नगर्नुहोस्।
तर सन्तोष पन्तज्यू, पछिल्लो समयमा मधेसवादी दलका नेता डाक्टर सीके राउतले नेपाली सेना नै खारेज गर्नुपर्छ भनेर एउटा प्रतिष्ठित टेलिभिजन अन्तर्वार्तामा उहाँले नेपाली सेनाको काम छैन, नेपाली सेनालाई खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। उहाँलाई के भन्नुहुन्छ यहाँ?
अब उहाँले बुझेकै छैन नेपाली सेनाको महत्त्व।
अनि सीके राउत जस्ता पात्रहरूले किन यस्तो भन्छन् नेपाली सेनालाई?
त्यही त यो के हो भने यो सरकारले चाहिँ गर्ने काम नगरेर क्या, सरकारले यस्तो जथाभावी बोल्नेलाई तुरन्त समातेर कारवाही गरे भए यिनीहरूले बोल्न सक्थे? राष्ट्रको निम्ति राष्ट्रिय सेना नेपाली सेनालाई बेइज्जत गर्दाखेरि सरकार किन चुप लाएर बस्छ? के अधिकार तिम्रो नेपाली सेना जे पाए तिमीले के आधारमा भने तिमीले किन खारेज गर्नुपर्ने? च्याप्प यत्रो शान्ति सेनामा अहिले पनि 6000 8000 सेनाले काम गरेर बसिरहेछ। हामीले बढा हो र नेपाली सेनालाई पहिला बिचमा त थोरै थियो नि त होइन, फेरि यो द्वन्द्व आएपछि त अनि बढाएर त्यति सन्तान
कहिले सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छन्, कोही नेपाली सेना नै खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति किन दिन्छ? देशलाई टुक्राउन खोजेका हुन् अथवा देश अरूको कब्जामा लैजान हो कि कस्तो
अर्का त्यो एजेन्ट मैले भने त त्यही त हो नि, त्यसले एउटा त्यही नेपाली सेना भएर यो देश बाँचिरहेछ, कसैले केही गर्न सकेका छैन। त्यसलाई नै खारेज गरेपछि त बुझाउनु सजिलो भयो नि त। ए अब कसैले देशको निम्ति राष्ट्रको निम्ति भनेर एक घन्टा मिहिनेत गरेर काम गरेका छन् यो देशको लागि, तिनीहरूलाई यो देशको माया हुन्छ र? उसले त तराई हाम्रो चाहिँ तराई छुट्याउनु पर्छ भन्ने होइन यिनीहरूले।
हो? मधेसलाई छुट्टै स्वायत्त प्रदेश बनाउनुपर्छ, मधेस टुक्राउनुपर्छ भन्ने अभिव्यक्ति दिनु
त्यसको आशय के त? मिलेर बसेको नेपालीलाई फुटाउनु खोजे होइन? किन किन छुट्याउनु पर्ने? हामी त सकेसम्म जुडाउनु पर्छ, मिल्नु। तराई र पहाड होइन, पराई होइन है, हाम्रो आफन्त हो होइन। पढाइ पहाड मधेस तराई भनेको
हो। हिमाल पहाड तराई कोही छैन पराई भन्ने त हाम्रो छ।
होइन, पराई कस्तो मिठो छ होइन। हिमाल पहाड तराई कोही छैन पराई। हामी त एक आपसमा मिलेर बस्ने हो। हो, कसैको रूप कालो होला, कसैको के होला गोरो होला, कोही आँखा चिम्सो होला, कोही नाक चुच्चो होला, त्यो बेग्लै कुरो हो। तर पहिलो त हामी त नेपाली हो नि, पहिला नेपाली बनाऊ। त्यो तराई त हाम्रै हो नि, हाम्रो दाजुभाइ हो। कोही माथि एउटा घरमा बस्दाखेरि कोही माथिल्लो तलामा बस्छ, कोही तल तलामा बस्छ, आखिर एउटै घर त एउटै हो नि, होइन?
अब मधेसको जनताको हकहितको लागि काम गर्छु भन्ने मधेसवादी दलका नेता डाक्टर सीके राउतले सेनालाई खारेज गर्नुपर्छ भन्नु पछाडिको कारण चाहिँ के होला?
त्यही हो शक्ति जसले गर्दाखेरि यो नेपाललाई जोगाइराखेको छ। त्यसलाई नै खारेज गरेपछि अरूले लिन सजिलो भयो। त्यसले गर्दाखेरि उहाँहरू एजेन्ट हो भने मैले बुझ्नु भएन। उहाँले पहिला पनि 12 बुँदे 7 बुँदे
उहाँहरूको माई बाप अथवा उहाँहरूको मालिक अर्कै छ, उहाँलाई चलाउने, निर्देशन दिने।
अर्कै छ। त्यही त मैले एजेन्ट भनिनँ, उहाँहरूले चलाउने अर्कै छ। उहाँ कहाँबाट परिचालित हुनुहुन्छ भने त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सबैले बुझ्नुपर्ने बेला आइसक्यो। अब उहाँको कुरा सुन्ने कि नसुन्ने? एउटा सच्चा इमान्दार व्यक्तिले आफ्नो घरको गार्जेनलाई जे पाए त्यही भन्छ
तर मधेसको हकहितको लागि आएको नेता हो भन्नुहुन्छ नि त उहाँ आफूले आफूलाई त।
होइन। मधेसीलाई कमजोर बनाउनुको निम्ति हिजो मधेसको स्थान कहाँ थियो, आज कहाँ पुर्याउनु भएको छ। मधेसको विकासको निम्ति उहाँले कहिले के के बोल्नुभयो त? उहाँहरू नै आएको यो देशमा कति वर्ष भइसक्यो। उहाँले नेपालमा त्यो विशेष गरेर मधेस क्षेत्रमा तराईमा त्यसको विकासको निम्ति, त्यसको उन्नतिको निम्ति के गर्नुभयो? पहिला त मधेसभरि चाहिँ हाम्रो त्यो इन्डस्ट्रियल एरिया थियो नि त, कहाँ गयो त त्यो इन्डस्ट्रियल एरिया? विराटनगर जुट मिलदेखि लिएर आएर वीरगञ्ज चिनी कारखानादेखि जनकपुर चुरोट कारखानादेखि लिएर बुटोल कारखानादेखि बुटोल औद्योगिक क्षेत्रदेखि धागो उद्योगदेखि सबै थियो नि त, कपास खेतीदेखि लिएर सबै थियो नि त।
हो, जनकपुर चुरोट कारखाना
यही इन्डस्ट्रीमा यही काम गरेर बसिरहेको थियो। त्यो बेचेर खाँदाखेरि खै त बोले अहिलेसम्म त्यही इन्डस्ट्री खोल्नु भनेर किन नभने त? कहिले बोल्नु भएको छ त्यस विषयमा? यो देश विकासको निम्ति, देशको उन्नतिको निम्ति। अब केही नभएर नेपाली सेनाले चाहिँदैन खारेज गर्ने रे।
खारेज गर्नुपर्छ।
किनभने तपाईँलाई थाहा छ उनीहरूले एक थोपा पसिना पनि बगाएको छैन, एक थोपा रगत पनि बगाएको छैन कि। जस्तै यसले अनर्थ नलिनुहोस्, किनभने पहिला एकताले हाम्रो कृष्णप्रसादजीकै पालामा इन्डियामा चाहिँ कुरा भएछ, तपाईँले तराईको मान्छेहरूलाई चाहिँ किन आर्मीमा स्पेस नदिएको भन्ने भएछ। अनि तपाईँहरूले बिहारीलाई किन नदिया त भन्ने उहाँ कृष्णप्रसादले नै भन्नुभएछ। अनि त्यसपछि पछि गएर होइन अब नेपाली सेना राख्नु पऱ्यो कृष्णप्रसादजीले, ल तराईको बेला पनि गर्नुहोस् त, तपाईँले इन्क्लुड गर्नुहोस् भनेपछि हाम्रो नेपाली सेनाले ट्याक्क लाएर त्यो बेला भैरवामा खोल्यो। हेर्नुहोस्, 800 जनाको लागि दरबन्दी खोल्यो। जम्मा निवेदन आएको थाहा छ 200 है, 200 जनामा छान्दा गर्दाखेरि 80 जना मात्र आए। तिनीहरूलाई पनि ट्रेनिङ दियो। ट्रेनिङ दिँदा दिँदाखेरि फाइनलमा जाँदा जुन चाहिँ पास आउट हुँदाखेरि जम्मा 4 जना। त्यो नेचर हुन्छ कि, जस्तै नापी, स्वास्थ्य, मास्टरी, यस्ता यस्तामा धेरै मधेसको मान्छेहरू छन् है, तर आर्मीभित्र त्यति छैन कि।
हो,
जस्तो आर्मीमा तामाङ भएर भन्नुहोस्, क्षेत्रीयहरू भन्नुहोस्, गुरुङ भन्नुहोस्, गुरुङ पल्टन, मगर पल्टन, क्षेत्री बाहुनको खस पल्टन, राजदल, यिनीहरू विभिन्न छ नि। उनीहरूको स्वभाव नेचरले नै दिँदै हुन्छ कि उनीहरू त्यो खपेर गर्न सक्छन्। तर तराईको त्यो मान्छे, मैले त्यसमा त अर्को अर्थ नलिनुहोस् भने उनीहरूको नेचरै त्यो हुँदैन कि, उनीहरू सक्नै सक्दैनन् त्यो। They are not made for that भने जस्तो खालको के। त्यो मान्छेलाई त झन् त्यो सिकेर आउट फाउट के के भन्ने तपाईँले भन्नु ल
सीके राउत अब अमरेश कुमार सिंह मधेस विस्फोट हुन्छ भन्नुभएको थियो अगाडि।
कसरी हुन्छ? मधेसको मान्छेको चेतना छैन। उनीहरू त अहिले हाम्रो त जति पनि बोर्डरमा उनीहरूकै कारणले बचिरहेछ। पऱ्यो भने मर्न तयार हुनुहुन्छ यो देशको निम्ति, यो देश रक्षा गर्नलाई, होइन? मैले रक्षा जसले एक दिन पनि देशको लागि चाहिँ सेवा गरेर बसेको छैन, देशको रक्षाको निम्ति केही कामै गरेका छैन, उनीहरूलाई के माया हुन्छ देशको? अनि यो राष्ट्रको र अनि नेपाली सेनाको के महत्त्व बुझेको छैन? उसले 12 घन्टा आर ड्युटी गरेर हेर्नुहोस् त नेपाली सेनामा, अनि थाहा हुन्छ उसलाई कस्तो छ, कति छ, कति छ, कसरी सहन्छ भनेर। जसको चाहिँ पुस्ता पुस्तादेखि या त्यो सेनामा काम गरेर आएको छ नि, होइन? जस्तै
नेपाली सेनालाई बदनाम गर्दा सन्तोष पन्तज्यू तपाईँको पनि त धेरै मन दुख्छ होला। तपाईँ पनि त्यहीँ सेवा गर्नुभयो, राष्ट्रको नाममा नेपाली सेनामा यहाँले त्यत्रो समय बिताउनु भयो। आज नेपाली सेनालाई खारेज गर्नुपर्छ, नेपाली सेनाको काम छैन, सेनाले के गरेका छ र खाएर बसिराखेका छन्, यो सेनाको सङ्ख्या घटाउनुपर्छ, नेपाली सेनाले राजनीति गर्यो, नेपाली सेनामाथि जुन प्रहारहरू अहिले भइराखेका छन् नि, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो के हो भने यो साह्रै चित्त दुख्ने कुरा हो।
यहाँलाई कतिको मन दुख्छ यी कुराहरू?
हेर्नुहोस्, नेपाली सेना मौन भएर बसेर यो हेपेको भने कि, तर सरकारले पहिला नेपाली सेना छ र हामी छौँ भन्ने बुझ्नु पर्यो र सरकारले त्यस्ता जथाभावी बोल्नेहरूलाई कारवाही गर्नु पर्यो कि। यो कारवाही नगरेर यिनीहरू उच्छृङ्खल हुँदै गएका हुन्। अब हुन त
सीके राउत जस्ता पात्रलाई सरकारले कारवाही गर्नुपर्छ।
गर्नै पर्छ, हरेक मान्छे कारवाही गर्नुपर्छ। गृहमन्त्रीलाई म रिक्वेस्ट गर्छु, यस्ता जथाभावी बोल्ने, नेपाली सेनालाई बदनाम गर्न खोज्ने जो जसले बोल्छ नि तीमाथि कारवाही हुनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुहोस्। तपाईँले यसमा चाहिँ नेपाली सेना अरू सर्वसाधारण नेपालीले पनि तपाईँले राम्रै मान्छन्, किनभने मैले अघि नै पनि भने नि, चक्कै इज्जत गर्नुहोस् नेपाली सेनालाई, इज्जत गर्न सक्नुहुन्न भने बेइज्जत गर्ने तपाईँको कुनै पनि अधिकार छैन, होइन। अब मेरो त भन्नुहुन्छ भने अब तपाईँ त होइन, अब मैले त अहिलेसम्म अहिले पनि कामै सेवा गरिरहेको छु, 43 वर्ष भयो
तपाईँको मनभित्र त नेपाली सेना छ होला नि त, मुटुभित्र।
छ। मेरो पुर्खा नै भगीरथ पन्त नेपाली सेनाको सबभन्दा पहिलो प्रधान सेनापति द्रव्य शाहको पालादेखि, होइन। हामी त पुस्तौँ पुस्तादेखि यही छौँ नि त, होइन। श्री हर्षराज पन्त जसले चाहिँ त्यत्रो सिन्धुलीगढी हान्दाखेरि लडे, होइन। यो त के छ भने यो इतिहास बोकेको सेना हो, यसलाई हामीले चाहिँ त्यसरी लरतर रूपमा ल्याएर एकदम जे पाए त्यही बोल्न दिनुहुन्न। त्यो बोल्दाखेरि सरकार कडा हुनुपर्छ क्या, ए नेपाली सेना त्यसो भन्न पाउँछस् भने च्यापचुप समातेर त्यसलाई कारवाही गरेपछि अनि डराउँछन् मान्छेले।
अब सन्तोष पन्तज्यू, सुनसरी लगायत तराईका जिल्लामा जे भइरहेको छ यो पुराना दलहरूको चाहिँ डिजाइनमा भएको हो कि प्रचण्ड केपी ओली केसी अगाडि कहिले हामी मरेपछि स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने, कहिले एउटै जहाजको दुई पाइलट र मन नमिल्दाखेरिमा नाटकै हो, नौटङ्की नै हो पनि उहाँहरू भन्नुहुन्छ। फेरि पछिल्लो समयमा उहाँहरूले गरेको एकताको 2-4 दिन नबित्दै तराईमा आगो बल्यो, कतै उहाँहरूको डिजाइन त होइन भन्ने आशंका पनि गरिरहेको छ।
यो उहाँको डिजाइन चाहिँ होइन, यो अचानक चाहिँ निस्किएको हो, युवा युवाबाट अलिअलि गरेर झगडा गएको, त्यसपछि यसमा फाइदा लिनलाई घुसपेट भयो,
सलाई कोर्ने काम कसैले गर्यो कि भन्ने कुरा छ।
होइन। पहिला त साधारण झगडाबाट सुरु भएको हो, पछि त्यहाँ घुसपेट भयो। घुसपेट हुँदाखेरि जस्तै मलाई अचम्म लाग्छ, एक दुईवटा त्यो नेता बनाउँदा हो के एक दुईवटा त्यो मुस्लिम भाइ बहिनी यस्ता यस्ताले पनि बोल्या देख्छु, ल तिमीहरू आफूले आफ्नै चाहिँ हिन्दू पहिलेदेखि चाहिँ हाम्रो थलो भन्ने जस्तो थाक थलो भन्ने जस्तो, ल तिमीहरूको हिम्मत भी हामीसँग लडेर भनेर भनेको छ नि। त्यो त्यस्तो हुँदाखेरि नि सरकार चुप लाएर बस्नु हुँदैन, सरकारले तिनीहरूलाई कारवाही गरिहाल्नुपर्छ के, अनि त्यस्तो बोल्दैनन्। हामीले त यस्तो बेलामा त नेता सेता भने त मिलाउने कसरी सबैलाई, ए नराम्रो नचाहिने काम नगर है, हामी त मिलेर बसेको, हामी टुट्नुहुन्न भन्ने कि उल्टो उक्साउने, यसमा घुसपेट छ। किनभने हिजोसम्म यो आँट थिएन। ल हेर्नुहोस्, अब अहिले अर्को एउटा कुरा के सुन्न आएको छ भने नि, यो रोहिङ्गाहरूभित्र छिरे के, तिनको घुसपेटले गर्दाखेरि तिनीहरूले शक्ति आएको जस्तो।
हो
र फेरि अर्को कुरो, गिर्जा आइसकेपछि जुन नागरिकता बाँड्ने काम हो नि, त्यो बेलामा त उतापट्टि पारिपट्टिकाले धेरै आएर लिएका छन् यहाँ नागरिकता, त्यसले गर्दाखेरि उनीहरूको चुरीफुरी बढिरहेछ के यहाँ, त्यो भएको छ। अहिले पनि नागरिक विधेयक बन्यो, यसबाट नै तिनीहरूले फाइदा ल्याएको छ।
हो
यो बुझ्न जरुरी छ के, एकदम बुझ्नु जरुरी छ। योबाट खराबी छ है, हामी चाहिँ होसियार हुनु परेछ। भोलि पर्सिदेखि फेरि हामी त्यो यो एउटा इन्डियाकै मान्छेले गएर चौधरीले गएर शासन गरिरहेको छ नि, कुन राज्यमा छ नि, पेरु कि के थियो
हो हो।
होइन, त्यस्तै हुनु पर्ला यहाँ भन्दाखेरि चाहिँ एकदमै हामीले यो बेलामा चाहिँ एकदम सक्षम
भनेपछि पछि राजनीतिकरण भयो, त्यहाँ चाहिँ पछि राजनीतिकरण गर्ने काम गरे त्यसमा सुनसरीमा।
पछि होइन, यस्तो पहिला यसलाई चाहिँ सडकमा हावा हालाउने काम गरे कि त्यसलाई साम्मो कसरी पार्ने होइन कि झन् उकास्ने कसरी हुन्छ के गर्ने भनेर भन्यो। त्यसपछि एक दुईवटा मान्छे मरिसकेपछि त मान्छे त्यसै पनि जोसिने भइहाल्यो। त्यो के कारणले मान्छे माऱ्यो के भयो भने फेरि के हुन्छ भने यहाँ त मान्छे मऱ्यो, शहीद घोषणा गरिदियो, अलिअलि पैसा दियो, कुरा खत्तम भन्ने हुन्छ नि। पहिला त हामीले कसलाई शहीद भन्ने र कसलाई शहीद नभन्ने नै भन्न भएन कि। जो पनि आउँछ हुँदा हुँदा त चोरको पनि शहीद हुन्छ कि यहाँ त। उहाँले राम्रोसँग चोर्न जानुभएको थियो, चोर्दा चोर्दै एकदम डाँगा बाँध्न थाल्नुभयो, अनि गोली हालेर मात्रै उहाँलाई शहीद घोषणा गर भन्यो, हाम्रो चोरको शहीद भन्यो भने हो शहीद ल यति 10 लाख रुपियाँ दियो शहीद भनिदिने हुन्छ र। शहीद बन्नुभन्दा पहिला उहाँको ब्याकग्राउन्ड के हो, के कति काम गरेपछि मात्र शहीद, कति बेला कुन सिद्धान्त के कारणले लडेको, देशको निम्ति के गरेको अनि पो शहीद हुन्छ त। त्यसै शहीद यहाँ त जो पनि शहीद बनाइदिएको छ। भादा लडाए पनि शहीद। जस्तै तपाईँलाई बताइदिन्छु, अब मेरै घरमा नयाँ बजारमा यो 46 सालको द्वन्द्वमा हुँदाखेरि एउटा मोटर ब्याक गरेर आयो, आउँदाखेरि मेरै घरको तलपट्टि बारमा बस्ती एउटा आइमाई, उसको मासु पसल थियो, अनि ऊ तरकारी किन्ने जान लाग्दाखेरि गाडी ब्याक गरेर आउँदाखेरि ठाँगै पछाडि गर्दा उसलाई त्यो भित्तामा चेपेर मारिदियो है, मरिन्।
हजुर।
अब उसलाई शहीद भन्न थाले। उसको लोग्ने आएर मेरो मजुर मलाई शहीद शहीद केही पनि पर्दैन, मेरो शहीद जसले मेरो शहीदलाई मार्यो त्यसलाई मलाई खुकुरी दिएर चट्ट पार्न दिए पुग्छ, मलाई शहीद शहीद चाहिँदैन भन्दै थियो कि। के को शहीद? त्यसै जो पनि सबै शहीदै शहीद भयो। कति त्यो बेलादेखि हेर्नुहोस् त कति शहीद भयो यहाँ। त्यो शहीदलाई भन्दाखेरि हाम्रो गङ्गालाल हो नि, हाम्रो गङ्गालाल, धर्मभक्त दशरथ चन्द होइन, शुक्रराज शास्त्री, उहाँहरूको बदनाम होइन।
शहीद नामकै बदनाम गरे शुक्रराज शास्त्री।
उहाँले माफी माग भन्दाखेरि माफी माग्दिनँ, यो देशको निम्ति म प्राण दिन तयार छु, माफी माग्दिनँ। हामीले सत्यको पछि लागेका छौँ, सत्य कुरा खोजेका छौँ, प्रजातन्त्रको लागि हामी मर्न तयार छौँ, तर माफ माग्दैनौँ भन्ने त्यस्ता शहीद। अब भाग्दा भाग्दै लडेर मोटरले च्यापेर मऱ्यो भने शहीद हुने भनेपछि त्यो शहीद र यो शहीदलाई कसरी कम्पेयर गर्ने भन्नुहोस् त, मिल्छ? त्यस्तो नचाहिने नचाहिने काममा यसमा त विचार गर्नु पऱ्यो कि सरकारले। ठिक छ, अब पहिला पहिलाको सरकारले त फाइदा लिन जे जे गरे गरे होला, तर अहिलेको यो बालेन सरकार, बालेनजीलाई स्पेसल्ली म के भन्छु भने उहाँ कुनै पार्टीले भनेर आएको होइन कि, उहाँको स्वभावले गर्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी बनेको।
हजुर।
उहाँको जुन एकदम अडिगपन छ नि, उहाँले त्यो जुन मेयर हुँदाखेरि चाहिँ काम गर्नुभयो, त्यो गरेर मान्छेले चाहिँ बालेन जता गयो त्यही पार्टीमा दिने घन्टी घन्टी भन्ने गएको हो नि।
हो
त्यो स्वतन्त्र पार्टीले जित्नु भयो भने त बिचको मध्यावधि चुनाव हुँदाखेरि त्यो इलाम क्षेत्र कता क्षेत्रमा किन नजित्या त, होइन?
हो
उनीहरूको त हारेरै पठाएको हो नि त्यो बेलामा।
हो।
उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको नि, बालेनलाई दिएको। त्यस कारण अहिलेको बेलामा हेर्नुहोस्, म बालेनजीले
ए भनेपछि यो भोट भनेको बालेन शाहलाई दिएका हुन्,
हो, बालेन शाहलाई इमेजलाई र उहाँ उसले चाहिँ भ्रष्टाचार गरेन, उसले यो राष्ट्रियताको निम्ति बढी चिन्तित छ यो मान्छे भनेर त्यो दिएको।
बालेन शाहको इमेजलाई।
र म भन्छु बालेनजीलाई के भन्छ, हरेक ताली मान्छेलाई मौका एक ताली आउँछ कि बारम्बार आउँदैन। अब यो मौका खास भनेर लिनुपर्ने थियो सुशीला कार्कीजीले, किनभने यो संविधानले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बन्ने कुनै पनि अधिकार छैन। उहाँहरूले नै लेखेको होइन, उहाँहरूले ड्राफ्ट गरेको हो कि पूर्व प्रधान न्यायाधीशहरू अथवा प्रधान न्यायाधीश सर्वोच्चका भइसकेका मान्छेले सरकारी कुनै पनि पदमा बस्न मिल्दैन सिवाय मानवाधिकार भनेर उहाँले नै लेख्नुभयो।
हो
अब उहाँ आफै आएर प्रधानमन्त्री बन्नुभयो, थाहा नपा नपा जस्तो गरेर चुनाव गराउनु भयो, उहाँको माथि कारवाही हुनु पर्थ्यो कि पर्दैन थियो? त्यो त राष्ट्र सेवकहरूले जिम्मा लिनु पऱ्यो कि। राष्ट्र सेवकहरूले नेता र आन्दोलनको नाममा जे जे पाए त्यही त्यही गर्दाखेरि उहाँहरू चुप लाएर बस्ने। राष्ट्र सेवक र उहाँमा के फरक भयो? राष्ट्र सेवकले त नियम कानुन अनुसार हामी चल्छौँ, हामी तपाईँले दिएको अर्डरमा हिँड्ने होइन, तपाईँले गरेर होइन, नियमअनुसार चल्छु भन्नु सक्नु पऱ्यो नि। राष्ट्र सेवकहरू चाहिँ उहाँको मुखपत्र भएर बस्नु भएन, उहाँले गल्ती गरे हो। सुशीलाजीले के भन्नु सक्नु पर्थ्यो भने त्यो बेलामा म जस्तो काम लाग्छ मलाई यो संविधानले म पढ्न मिल्दैन, यो संविधान अन्तरिम संविधान यसलाई काच्या फालिदिउँ, अर्को सानो एउटा अन्तरिम संविधान बनाऊ, त्यसपछि के के गर्नु कसो कसो गर्नु होइन। त्यसपछि उहाँले नि राजा वीरेन्द्र ज्ञान सरकारले जुन हुकुम भएको थियो नि, अहिले चुनाव समाधान होइन, पहिला सर्वपक्षीय बसेर वार्ता गरौँ, अनि यो देशको प्रब्लम के हो त्यसलाई कसरी हटाउने भने त्यतातिर हामी लागौँ, त्यो पन्छौँ अनि मात्र बनाउँ है देशलाई कसरी गर्ने भनेर सबै मिलौँ आउनुहोस् भन्दाखेरि चाहिँ सुन्या नसुन्या गर्ने होइन।
हो
अहिले उहाँले पनि सुशीलाजीले ल यो बेलामा ल मलाई यसरी म अन्तरिम जान्छु, अनि त्यसपछि उहाँले सर्वपक्षीय यसरी वार्ता गरेर राजालाई पनि सरकार के गरेर समाधान हुन्छ त भने उहाँले समेट्न सकेको भए र उहाँले त्यही बेलामा त्यो चुनावमा पनि तिनवटा चिन्ह, एउटा ओमकार परिवारको लागि है, एउटा राजाको श्रीपेज र एउटा यो सङ्घीयता चाहिन्छ कि चाहिँदैन भने तिनवटा कुरा जनताकै हातमा सुम्पिँदा के हुन्थ्यो?
हो।
त्यही भएर फैसला भएर आउँथ्यो नि, हो कि होइन? त्यही भएर फैसला भएर आउँथ्यो नि। अनि मैले गरेँ होइन, जनताले छान्नुवाला हेर्नुहोस्, राजा छाने पनि उहाँले, नछाने पनि उहाँले, धर्म हिन्दू छाने पनि उहाँले, नछाने पनि उहाँले, सङ्घीयता चाहिन्छ भने उहाँले, न उहाँले भन्न सक्नुहुन्थ्यो नि। अहिले पनि यो मौका छ। म बालेनजीलाई के भन्छु भने अब आउने आगामी आउने यो स्थानीय चुनावमा तपाईँले यो तिनवटा चिन्हहरू हालेर यो देशको रक्षा गर्नुहोस् र तपाईँले यति मात्र काम गरिदिनु भयो भने तपाईँको नाम अमर हुन्छ। जसरी महेन्द्र सरकारको नाम अमर छ, जसरी पृथ्वीनारायण शाहको अमर छ, तपाईँको नाम पनि अमर हुन्छ। किन देशलाई चाहिएको यो हो। यसलाई तपाईँहरू जनताले निर्णय गर्ने। योभन्दा पहिला धर्मनिरपेक्ष यो राजा चाहिँदैन भन्थ्यो त ढ्यापढ्यापले मात्र गरे हुन्। त्यो बेलामा 83 जना त जङ्गलबाट आएकोहरूले कराएर त्यसैको पछि लागेको कङ्ग्रेसहरू, यो एमाले भन्ने यिनीहरूको सिद्धान्तै नभए मान्छेहरू, यिनीहरू को हो को मान्छे जहाँ भएको थियो त्यसको डरले यताउति गरेर पछि लागे।
अब अहिले त तपाईँको हातमा छ, त्यो तपाईँलाई दिएको भोट हो। हेर्नुहोस्, जति सबै नेपालीले तपाईँलाई लिडर मानेर दिएको हो, यो कुनै घन्टी पार्टीलाई दिएन। तपाईँले आफ्नो महत्त्व बुझ्नुहोस्, तपाईँले क्रमभङ्ग गर्नै पर्छ,
ए बालेन शाहले क्रम भङ्गता गरेर राज संस्थाको लागि र संहिताको लागि जनता माझमा प्रस्ताव पठाउनुपर्छ।
जानै हो। किनभने क्रमभङ्ग कसरी गर्ने भने जस्तै सुशीला कार्कीले गर्नुहुन्छ भने तपाईँले गर्नुहुन्न, तपाईँलाई त जनताले दिएर पठाएको छ, भोट दिएर पठाएको। त्यसले गर्दाखेरि तपाईँको अधिकार छ कि तपाईँलाई जनताले साथ दिन्छ दिन्छ। तपाईँले यो जुन जुन स्टेप हुनुहुन्छ न भ्रष्टाचार ठ्याम ठ्याम थुन्नुहोस्, के पनि मतलब नराएर भन्नुहोस्, राष्ट्र सेवकहरूसँग साथ लिनुहोस्, नेपाली सेना, नेपाली प्रहरी, यो हाम्रो सशस्त्र प्रहरी अनि निजामती कर्मचारीहरूसँग उहाँसँग गर्नुहोस्। जबसम्म तपाईँले यो न्यायपालिकामा उनीहरूकै पुराना मान्छे त्यहाँसम्म राखिरहनुहुन्छ भने तपाईँले जस्तैसुकै फैसला गर्नुहोस् न, पल्टाइदिइहाल्छ। जस्तै अस्ति सबैलाई
हो, पल्टाइरहेको छ, सबैलाई पल्टाइराखेको छ।
हेर्नुहोस् त, ओलीलाई भन्यो उसलाई पनि फाल्दैन, लेखकलाई भन्यो उसलाई पनि फाल्दैन, विष्णु पौडेल उसलाई पनि के गर्ने?
विष्णु पौडेललाई
त्यो गर्नुहोस् भने तपाईँले कहिले पनि सक्नुहुन्न। क्रमभङ्ग गर्नुहोस्, यिनीहरूलाई कसरी वास आउट गर्ने वास आउट गरिदिनुहोस्, त्यहाँ नयाँ मान्छे राख्नुहोस् है, सच्चा देशभक्तहरू को को छ हेर्नुहोस्, तिनीहरूसँग कसरी सहयोग लिने जानुहोस्, नेपाली सेनासँग राखेर मिटिङ गर्नुहोस्, प्रहरीसँग, सशस्त्रसँग, निजामतीकरण पुराना पुराना र वरिष्ठ वरिष्ठ पुराना पुराना पञ्चायतकालका न्यायाधीशहरू यस्ता यस्ता छन् भने उनीहरूसँग सल्लाह गर्नुहोस् र क्रमभङ्ग गर्नै पर्छ। क्रमभङ्ग नगरीसम्म हुन्न। यो संविधान यसैमा जानुहुन्छ तपाईँ फेलियर हुनुहुन्छ। तपाईँलाई हामीले दिने सजेसन यही हो होइन। अब हामीले भनेको पनि कुरा लाग्छ भने सुन
भनेपछि समस्या भनेको संविधानमा व्यवस्थामा छ, यो व्यवस्थामा समस्या छ, संविधानमा
के अरे एकदमै यो व्यवस्था नफेल्ने बेलासम्म यो देशको प्रगति हुँदै हुन्न नि। किनभने आज यो देशलाई यो स्थितिमा कसले पार्यो त? त्यो संविधान पनि तपाईँको त्यो 72 सालको भुइँचालोमा, यो भुइँचाले संविधान होइन यो। अब भुइँचालो भुइँचालो भन्ने थियो त्यो बेला बेला कहिले नहुने कहिले नहुने अडङ टडङ भएर थियो। भुइँचालो गएपछि हतारमा त एक महिनापछि ल संविधानमा जारी गर्दै आयो नि यो भुइँचाले संविधान हो के?
जुन संविधानले अहिलेसम्म हामीलाई हल्लाइराखेको छ।
हाम्रो काजको जहिले पनि जो जो भ्रष्ट हुने तिनीहरूलाई थुन्ने अधिकार पनि छैन, भ्रष्टहरूले शासन गरिरहेछ, हामी शासित भइरहेछौँ। भ्रष्टहरू मजाले छाती खोलेर आनन्द हिँड्छन्, उनीहरूलाई सेक्युरिटी गार्ड, फेरि आर्मी पुलिसको सेक्युरिटी गार्ड उनीहरूलाई। अनि यो देशको प्राज्ञहरू जस्ता मान्छे छन्, जस्तै जगमानजी जस्ता मान्छेले चाहिँ उहाँलाई चाहिँ सेक्युरिटी दिनु पर्दैन, दिनु पर्ने यस्तालाई जो भ्रष्टाचारी छ, जसले मान्छे मारेर आए, 17,000 मान्छे मारे 5,000 म जिम्मा लिन्छु, तिनीहरूलाई चाहिँ सेक्युरिटी दिनुपर्ने।
हो
अस्ति अर्को एउटा फेरि रुँदै थियो बिरालो बोका लाएर।
हो हो, मैले सुरक्षा पनि पाइनँ, गाडी पनि पाइनँ, तेल पनि पाइनँ, म अब सुरक्षा नपाए रौतहट जान्छु, रौतहटमा सुरक्षा पाइनँ भने देशका विभिन्न ठाउँमा जान्छु, जङ्गलमा पनि जान्छु, त्यहाँ पनि पाइनँ भने विदेश जान्छु भन्ने घुर्की लगाउनु भएको छ माधव कुमार नेपाली। यो चाहिँ के हो त सन्तोष पन्तजी?
यही हो यी एजेन्ट भनेको कारण त्यही हो। एजेन्टले त्यसो भन्छन्, हाम्रो राजा ल तिमीहरूलाई ठिक छ, मलाई चित्त बुझेन भने मैले त जनताको नासो जनतालाई सुम्पेँ, तपाईँहरूले गर्नुहोस्, म कहीँ पनि जान्न, मलाई यहाँ ए नागार्जुनमा गएर म बस्छु, मलाई ठाउँ दिनुहोस्, म यहीँ बस्छु, म कहीँ पनि जान्न भने अहिलेसम्म पनि यहीँ हुनुहुन्छ।
म मातृभूमिमै बस्छु भन्नुभयो उहाँले,
त्यही हो फरक। ऊ चाहिँ अब म बाहिर जान्छु नि ल। अर्को हेर्नुहोस् नेता भनाउँदो 5-5 तारिक प्रधानमन्त्री भएको मान्छे भागेर विदेशमा बस्ने, ल ल र मलाई चाहिँ सेक्युरिटी दिन्छ भने आउने के भने
मलाई वातावरण बनाइदियोस् बनाएको छ सरकारले, सरकारले वातावरण बनाइदिने अरे उहाँलाई, धरपकड नगर्ने।
के भने के भने मैले घुस खान पाऊँ, मैले भ्रष्ट काम गरिरहनु पाऊँ, मैले जे पनि मन लागि गर्न पाऊँ, मलाई सुरक्षा दिनुहोस् भनेको थियो। उहाँले प्रश्न छ, म आउँछु, जे गर्नु छ म यो देशको कानुनलाई मान्छु भनेर आउनु पऱ्यो नि त, होइन? कस्तो मान्छेलाई हामीले प्रधानमन्त्री बनाएर चाहिँ बुझ्नु परेन। देशको यो परिस्थिति हुँदाखेरि देशै छोडेर बाहिर बस्ने, विदेशमा बस्ने, त्यत्रो पैसा कहाँबाट आयो उहाँलाई? त्यहीबाट बुझ्न सकिन्छ। देशको प्रधानमन्त्री भइसकेको मान्छे मलाई यहाँ सेक्युरिटी भएन म जान्छु भन्छ। ए बाबा, तपाईँ जनताले चुनेको मान्छे, तपाईँलाई सेक्युरिटी किन चाहिन्छ? खै राजाले खै त सेक्युरिटी नलिएर हिँडिरहेको छ त, खुरु खुरु बाटोमा पोखरामा लखर लखर बाटोमा हिँडिदिएको छ त, जनतामा जहाँ पनि सर सर गइबक्सिया छ त, कसैले केही भनेको छैन।
हो, आनन्दले हिँड्नुहुन्छ राजा ज्ञानेन्द्र शाह पनि।
खै मलाई सुरक्षा चाहिन्छ पनि भनिबक्सिया छैन, नदिए पनि मलाई फरक परेन। यिनीहरूलाई किन चाहिने त? त्यही अचम्म लाग्छ, कसलाई सुरक्षा दिनुपर्ने कसलाई नदिनु हुने, यो कुरो क्रमभङ्ग गरेर बालेनजीले यसमा राम्रो एकताले विचार पुऱ्याउनुहोस्। यही संविधान, यही कुरो, यही पहिलाकै नेताको यसको पछि लाएर
यो प्रणालीबाट, संसदीय व्यवस्थाबाट देशले पार पाउँदैन सन्तोष पन्तजी।
पाउँदैन।
कुनै हालतमा पनि पाउँदैन। त्यस भएर मैले बालेनजीलाई के भने तपाईँले क्रम भङ्ग गर्नुहोस्, तपाईँको पछि लागेको है नेपाली जनता, तपाईँलाई विश्वास गरेको, तपाईँको पार्टी सार्टी कसैलाई पनि गराएन। तपाईँले एउटा मेयर हुँदाखेरि पनि प्रधानमन्त्रीसँग टक्कर लिएर जुन स्ट्यान्ड लिनुभयो र फेरि उसैको क्षेत्रमा जानेर च्यालेन्ज गर्नु, त्यसलाई एक्सेप्ट गरे हो कि नेपाली जनताले। ल मलाई तिम्रो खेतो खर्ने, ल तिम्रै ठाउँमा आएर हराउँछु भनेर उसले गएर गर्दाखेरि उसको आँटलाई सम्मान गरेको र उसले भ्रष्टाचार गर्दैन भनेर जुन विश्वास दिलायो नि। काठमाडौँको मेयर हुँदा त कम बजेट आउँछ त्यहाँ, तर उसले अलिकति केही खराबी गरे यहाँका 32 जना अरू नेताहरूले बाँकी राख्थे उसलाई, नसकेकै हो नि। त्यस भएर तपाईँलाई नेपाली जनताले साथ दिएको हो, तपाईँमाथि विश्वास गरेको हो, त्यसकारण तपाईँले नेपाल जोगाउने जिम्मा पनि तपाईँकै हो। र कसरी हुन्छ भन्ने राष्ट्र सेवकहरूको कसरी सल्लाह लिने, कसको सल्लाह लिने, देशभक्तहरूको को कोसँग गएर सल्लाह लिनुपर्छ होइन। जगबानज्यूसँग लिनुहोस्, दीपक गेवालीज्यूसँग लिनुहोस् होइन।
हो हो
अब हाम्रा के ऊ चाहिँ हाम्रो के ऊ स्वागत नेपालजी हुनुहुन्छ, भीमार्जुन आचार्यजी हुनुहुन्छ जस्तो हुनुहुन्छ वकिलहरूमा, बालकृष्ण नेपाल यस्ता पनि हुनुहुन्छ नि।
हो हो
उहाँहरू जस्तासँग सल्लाह लिनुहोस्, ल भन्नुहोस् मलाई राष्ट्रमा मैले के गर्दा ठिक हुन्छ, कुन सही कुन गलत, न्याय अरू केही पनि पर्दैन। तपाईँले सत्य र न्यायको खोजी भन्ने हाम्रो ध्रुवलाल श्रेष्ठहरूले गर्नुभएको छ नि, त्यहाँ उहाँहरूले उठाएको मुद्दा मात्रै हेर्नुहोस् न, त्यतैबाट सबै गर्न सक्नु।
हो हो।
उहाँलाई साथ दिनुहोस् तपाईँले। ल ल बालेनजी, तपाईँलाई मैले रिक्वेस्ट गरेको, तपाईँले सत्य र न्यायको खोजीका ध्रुवलाल श्रेष्ठहरूसँग मिलेर उहाँहरूले के के कुरा मुद्दा उठाउनु भएको छ त्यति मात्र पछि लाग्दैन पुग्छ, त्यतिमा कहाँ पुग्छ ल।
भनेपछि यो देशको एउटा समस्या भनेको न्यायालय पनि हो।
हो, सबभन्दा खराबी नै त्यहाँ छ। यो सबै उहाँहरूले राखेको मान्छे, नत्र न्यायालयमा न्यायालयका न्यायाधीश हुनु पाएको छैन, गएर बल्खुमा गएर त्यो दाम चढाउनु जाने हुन्छ खै। त्योबाट बुझ्नुहोस् न न्यायाधीश कसरी हुँदो रहेछन् भने। काङ्ग्रेसकोमा न्यायाधीश रे, एमालेको न्यायाधीश रे, माओवादीको न्याय, त्यस्तो नै हुन्छ। न्यायाधीश भन्दा के हो, न्यायाधीशको कुनै पनि पार्टी हुन्न। कस्तो देखाएको छ हामीले सिम्बल, आँखा पट्टी ला देखाएको छ नि न्यायपालिकाको।
हो, न्यायालयको न्यायाधीश हुनुपर्नेमा पार्टीको न्यायाधीश भयो होइन।
अनि त्यसले गर्दाखेरि त्यसलाई तपाईँले चाहिँ वास आउट नगर्ने बेलासम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा
भनेपछि बालेन शाहको लागि इतिहासमा सुनौलो अक्षरले नाम लेखाउने मौका छ सन्तोष पन्तजी, होइन?
एकदमै छ, तर उहाँले क्रम भङ्ग गर्नुपर्छ। यही संविधान यही यही भनेर पछि लाएर बस्नुहुन्न। उहाँले त खास भन्यो भने यो संविधानसँग चाहिँ उहाँले चाहिँ शपथ पनि लिनुहुन्न थियो कि मलाई जनताले जिताएर पठाएको हो, म जनताको समक्ष लिन्छु भनेर गरे पनि हुन्थ्यो। उहाँलाई ताली नै बजाउँथ्यो कि वाह आयो है भन्ने। कोही राष्ट्रपति भएर संविधान गरेर सम्म गर्न चाहिँ त्यो भन्नु पर्दैन भनेर हि गरेर हाँस्ने छन्, कोही यस्ता छन्। तपाईँले बुझ्नुहोस् अहिलेको परिस्थितिमा तपाईँ के हो भन्ने कुरो तपाईँले बुझ्न जरुरी छ। तपाईँलाई उकास्लान्, यता गर्लान्, उता गर्लान्, नआत्तिनुहोस् र नमात्तिनुहोस्। तपाईँले अलि एकदम
जनता तपाईँको साथमा छ होइन? यो देशमा राज संस्था र हिन्दू राष्ट्र अनि संहिता खारेजी भयो भने
धेरै राम्रो हुन्छ, यो तपाईँको इतिहासमा नाम रहन्छ। तपाईँले यो क्रममा भङ्ग गरिदिनुहोस्, यिनका पछि न तिमीहरूले जे जे गरे मैले त्यही गर्नुपर्छ र मलाई त जनताले ल्याएको यो ठाउँमा म जनताको पक्षमा छु, जनतालाई जे हुँदा फाइदा हुन्छ, यो राष्ट्रको जसो गर्दा फाइदा हुन्छ म त्यही गर्छु भनेर स्ट्यान्ड लिन्छु। तपाईँलाई हरेकले साथ दिन्छ, नेपाली सेनाले पनि दिन्छ, प्रहरीले पनि दिन्छ, निजामतीले पनि दिन्छ। तपाईँलाई साथ नदियो भने न्यायपालिकाले दिन सक्दैन है, त्यसलाई चाहिँ वास आउट गरिदिनुहोस्।
सन्तोष पन्तज्यू, अब तर बालेन शाहमाथि नै अब एउटा खेदो खन्ने काम भइरहेको छ अहिले। बालेन शाह बोल्दैन, बालेन शाहको शैली भएन, यस्तो प्रधानमन्त्री भएन र विपक्षीहरूले प्रधानमन्त्रीको खेदो खनिराखेका छन्, राजीनामा मागिराखेका छन्, प्रधानमन्त्री भएन शैली भनिराखेका छन्। फेरि उहाँलाई चौतर्फी दबाब छ नि अहिले।
होइन, यो त कस्तो गरी यत्रो वर्ष यिनीहरूले लुटेर खाइरहेका, कहिले उसको पालो कहिले उसको पालो भने उनीहरूको एउटा एउटाको पालो भन्दा अर्कोलाई पनि अलिकति भाग छुट्याएर यिनीहरू त यसरी बसिरहेको हो नि त। अब अहिले त कसैले केही खानै पाएनन्, अब त के गर्ने, हाहाकार भयो यिनीहरूलाई त। ए बा छटपट्टि छटपट्टि यो आफ्नो हातमा केही पनि नपर्ने,
ए छटपट्टि हो यो उहाँहरूको, सत्तामा बसिरहेको डाडु पन्यु चलाइराखेको
केही गर्दै कि डर पनि छ। यसले त कुन बेला हो कि बोल्दैन बोल्दैन केही पनि गर्दैन सिधै दिने हो कि डर पनि छ कि। तपाईँ सिधै दिनुहोस् भने हामीले त यही मौका हो भने तपाईँले यिनीहरूलाई लगेर सबैलाई लगेर थुन्नु हो भने नि, जस्तै राजा महेन्द्रले गरे होइन त,
हो।
खै राजाले त्यो गरेको भए त सत्य उहाँहरूले त 30 वर्ष त चलाउनु भयो नि त, 47 सालसम्म। पछि पो यो जनताले ल्यायो र राजाले दिएको हो नि। राजाले इन्डियाको अन्डरमा बस्नुभन्दा भुटान हुनु सट्टा त म आफ्नै देशको नेताले दिन्छु, ल लिनुहोस् भनेर दिएको हो नि त। त्यो बुझ्नु पर्यो कि।
र तपाईँलाई पनि बालेन शाहज्यू, म अहिले पनि यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँले बुझ्नुहोस् है तपाईँ के हो, तपाईँको महत्त्व के छ, तपाईँलाई नेपाली जनताले पठाएको हो र तपाईँले नेपाली जनताको हितमा काम गर्ने हो। यो संविधान संविधान न्याङठ्याङ लुङठुङ यताउतिको यसको वास्तै नगर्नुहोस्, क्रमभङ्ग गर्नुहोस्, अगाडि बढ्नुहोस्, नेपाली जनताले तपाईँलाई साथ दिन्छन्।
सन्तोष पन्तज्यू, देशको माया राजालाई मात्र हुने रहेछ होइन? जो गणतन्त्रवादी नेताहरू भन्नुहुन्छ उहाँहरू सानो कुरामा गाडी तेलका बहाना गर्ने, मेरो स्वाभिमान छैन, स्वाभिमान गुमाउन चाहन्न माग्न जानलाई, तर म विदेश हिँड्छु भनेर घुर्किदिने, कोही पूर्व प्रधानमन्त्री भएको 5 पटक प्रधानमन्त्री भएको मान्छे विदेशको गल्ली गल्लीमा दौडने र देश आउन भिख माग्ने, दुई खुट्टा ल्याउन पनि उहाँलाई गाह्रो पर्ने, राजा चाहिँ यो देशमा आनन्दले शानले आफ्नै मातृभूमिमा बस्छु भन्ने, यो के फरक हो यो चाहिँ?
त्यही हो, राजा र एजेन्टको फरकै त्यही हो नि। एजेन्टहरू अरूबाट सञ्चालित हुन्छ, राजाको त उसको पुर्खाले बनाएको देश हो। यो देशमा के मैले के गर्दाखेरि यो देशको मान्छेलाई फाइदा हुन्छ भन्ने गरे नि त, किन छोड्या राजाले? ल ठिक छ, म यो विकल्प भने मेरो विकल्प छ अरू भने चलाऊ, म तिमीहरूलाई के पनि गर्दा के बोली बक्स्या छ। जहिले पनि देशको सङ्कट परे बेलामा राजाले फेरि यस्तो हुन्छ, जस्तो अहिले पनि सबभन्दा पहिला राजाले चाहिँ सन्देश जारी गरेको छ,
हो, राजाले भनेपछि अझ शान्त हुनलाई मद्दत पुग्यो।
बुझ्नु पऱ्यो नि त। योभन्दा पहिला चुनाव समाधान होइन भन्ने सरकारले बोलिबक्स्या होइन, त्यही राप्रपा होइन फेरि जाने, त्यो नौटङ्की भन्ने कुरो बुझ्न सक्नु पऱ्यो कि परेन? भनेपछि राजा चाहिँ यो देश छोडेर बस्ने, यो देशमा अशान्ति भएको होइन, यसरी शान्त मिलौँ भन्ने, यिनीहरू चाहिँ जहिले पनि टुक्राउनु खोज्ने, यसबाट बुझ्नु पर्यो अब के आवश्यकता भनेर। अब यो बेलामा पनि तपाईँले यो सुवर्ण मौका छ, तपाईँले आफैले मात्र नगर्नुहुन्छ भने तपाईँले स्थानीय चुनावमा तिनवटा चिन्ह हालिदिनुहोस्, तिनवटा चुनाव जनताको फैसला हुन्छ, जे हुन्छ त्यो निर्णय हुन्छ, ल कुरै खत्तम होइन त। मैले भनेको थिएँ हालिदिने
स्थानीय चुनावमा 3वटा चिन्ह राखिदिनुहोस्, राज संस्थाको, हिन्दू राष्ट्रको, संहिताको।
तिनवटा, एउटा श्रीपेज, एउटा ओमकार, ओमकार परिवार छ नि हाम्रो त 94% त ओमकार परिवार होइन, यत्रो ओमकार परिवार, सङ्घीयता चाहिन्छ कि चाहिँदैन?
हो,
यत्रो सानो देशलाई सङ्घीयताले गर्दा के काम गर्यो, सङ्घीयताबाट के फाइदा भयो? अहिले सङ्घीयता भए त्यही किन फैसला गर्न सकेका त? त्यो अहिले सिरामा मधेस प्रदेशले के किन नहेरिरहेको त? उनीहरूले समाधान गर्नुपर्ने हो।
केन्द्र सरकारले जानुपर्ने, गृहमन्त्री नै जानुपर्ने भए प्रदेश सरकारको के काम भयो?
के काम त त्यो? काम न कामै छैन भने किन राखिरहने त्यसलाई? बेकार भत्ता मात्र दिएर, बजेट मात्र दिएर के हो? विकास गर्नु पऱ्यो नि त त्यो क्षेत्रमा। उनीहरूले आफ्नो एउटा हाम्रो क्षेत्रमा हामी यसरी विकास गर्छौँ, उनीहरूले बुझ्नु पऱ्यो नि। र अहिलेको स्थानीय चुनावमा पनि म के भन्छु भने पार्टीबाट नउठाउनुहोस्। स्थानीय चुनाव त्यो स्थानीयवासी जसले लोकल मान्छेले कुन चाहिँ काम गरेको छ, जो पाको मान्छे होइन, एउटा एक्सपिरियन्स मान्छेहरू, त्यस्ता मान्छेलाई साथ दिनुहोस्, उहाँहरूलाई उठाउनुहोस् है, मेयरमा, अध्यक्षहरूमा, त्यस्तालाई मात्र पार्टीको मान्छे नल्याउनुहोस् है। यिनीहरूले पार्टी हित गर्दाखेरि देशको चाहिँ बेहित गरिरहेछन् कि बेथिति बनाइदिइरहेछन्। देशको हित चाहनुहुन्छ, आफ्नो स्थानीय ठाउँको स्थिति चाहनुहुन्छ, राम्रो कसरी उकास्नेमा कसरी माथि लाने भने त्यो गर्नुहोस्। स्थानीय चुनावमा नो पार्टी, त्यो गर्नुहोस्।
अब प्रचण्डको कुरा गरौँ। प्रचण्डले के भन्नुभएको छ भने 4-5 लाख मान्छे काठमाडौँमा उतार्नु पर्यो र हरेक जिल्लामा 1-1 लाख मान्छे उतारेर एकै दिनमा सरकार ढाल्न सकिँदो रहेछ भन्ने कुरा उहाँहरूले नै सिकाउनु भयो। बालेन सरकार ढाल्न काठमाडौँमा 5 लाख मान्छे जम्मा हौँ भन्दै हुनुहुन्छ। प्रचण्डको पछाडि आजको दिनमा 5 लाख मान्छे आउलान् सन्तोष पन्तज्यू?
उहाँको दिवा सपना हो त्यो, कुनै हालत अब बुझिसक्यो नि उहाँले कति ताली मान्छेलाई ढाँट्नुभयो, छक्याउनु भयो होइन। ऊ त आफैले भन्नुहुन्छ होइन, म बाँचुन्जेल उथल पुथल गरेर रहन्छु अरे। के भनेको थियो? म हुन्जेल त यो देशले शान्त राम्रो वातावरण लान्छु, उथल पुथल गर्ने, शान्तै हुन नदिने भनेपछि उसको काम के हो? ऊ कहाँबाट सञ्चालित मान्छे बुझ्नु सक्नु परेन। नेता र एजेन्ट भनेर मैले भनिनँ, यिनीहरूलाई बुझ्नु पऱ्यो। अब नेपालीले राम्रोसँग चिन्नु पऱ्यो। उहाँको मान्छे अब 100 जना पनि पछि लाग्दैन, कति पैसा बाँड्नुहुन्छ, अब लुटेका पैसा, ब्याङ्क लुटेपछि गजब छ। म त्यही भन्छु, जुनसुकै सरकार आउँदाखेरि एउटा कुरो म के भन्छु भने नि होइन, उसले 5,000 मारे म जिम्मा लिन्छु भन्दा उसलाई पनि कारवाही नहुने, बाबुरामले मलाई सके मलाई कारवाही गर भन्दा उसलाई पनि कारवाही नहुने, ब्याङ्क लुटेको त्यत्रो त त्यो हिसाब देखाउनु पर्दैन, कारवाही गर्नु पर्दैन। ब्याङ्क तपाईँले लुटेको पैसा के गर्नुभयो त? ल तपाईँको यो आन्दोलनमा यति गर्दा यति खर्च भयो, कति कति कहाँ कहाँबाट लुटेको रेकर्ड हुनु पऱ्यो नि त, त्यो हुनु पर्दैन, लिनु पर्दैन सरकारले जिम्मा, कुनैले पनि नगर्ने भए अनि जे गरे नि हुँदो रहेछ नि त्यो राज्यमा। अराजकता भन्ने यही त हो नि, मान्छे मारेर जो शक्ति हो नि त्यसले जे काटेर हिँड्यो नि केही पनि नहुने, लुरे लगाएर केही पनि नभए लगाएर थुन्ने भन्ने कहीँ हुन्छ? त्यत्रो त्यत्रो भ्रष्टाचार गरेर हिजोसम्म सुकुम्बासी भएको मान्छे रे, उसको अहिले चाहिँ कति छ जग्गा भने त्यो कहाँबाट अब निकालेर पाइहाल्छ नि। अब उसलाई पनि छोडिदिने न्यायपालिकाले। यिनीहरू चाहिँ स्पष्ट छन् नि।
त्यो त सम्पत्ति छानबिन आयोग बनाइएको थियो 62 63 यताको, त्यो आयोगलाई पनि अब सर्वोच्च अदालतले तत्काल चाहिँ कार्यान्वयन नगर्नु, सम्पत्ति छानबिन नगर्नु भन्ने आदेश दियो।
यही हो। त्यसै भएर मैले बालेनजीलाई भने तपाईँले क्रमभङ्ग गर्नुहोस्, यस देखिरहनु भएको छ तपाईँले, यसरी यिनीहरूले छुटकारा दिन्छन् भन्ने हुँदैन। त्यसलाई वास आउट गर्नुहोस् अनि मात्र तपाईँले काम गर्न सक्नुहुन्छ, न त तपाईँले फेलियर बनाउँछ। त्यस कारण मौका गोल्डन अपर्च्युनिटी एकताली आउँछ, त्यो मौकाको सदुपयोग गर्नुहोस्,
बालेन शाह यही व्यवस्थाबाट, यही संविधानबाट अगाडि बढ्न खोज्नुभयो भने उहाँ फेल हुनुहुन्छ।
कतै पनि सक्सेसै हुनुहुन्न, सक्नुहुन्न।
जहिले पनि भद्रगोल भइरहेको छ नि त। सरकार बनेको 4 महिना भयो, हेर्नुहोस् त केही हुन सकिरहेको छैन।
अब त्यही मान्छेले पनि
न्यायपालिकाले भटाभट छोडिदिएको छ।
त्यही त नि, हरेक ताली एउटा भन्नुहोस् न, आन्दोलन पछिको जुन सरकार हुन्छ नि त्यसमा त फेरेकै छ नि। 17 सालमा फेरेकै हो, 47 सालमा भएकै हो, 63 सालमा पनि भएकै हो। अनि अहिले मात्र त्यही संविधान राखेर किन बस्नु पऱ्यो? किन यो ठुलो ट्याक्टिस लगाएर चाहिँ जुक्ति लगाएर बचाएको भने होइन, रामचन्द्र पौडेल र हाम्रो सुशीला कार्कीजीले भने के को जुक्ति? आन्दोलनपछि आएपछि त्यो संविधान फाल्नु पर्थ्यो नि। उहाँहरूले गल्ती गरिरहनु भएको छ, उहाँले हामीलाई झुक्क्याइरहनु भएको छ, हामी झुक्किनु भएन। अब बालेनजी तपाईँ नझुक्किनुहोस्, यो तपाईँको हातमा गोल्डन अपर्च्युनिटी आएको छ, सुवर्ण मौका छ, यसको सही सदुपयोग गर्नु। तपाईँलाई जनताले जिताएर पठाएको, म नेपाल र नेपालीको हितको लागि मात्र काम गर्छु भन्नुहोस्, तपाईँलाई सबैले साथ दिन्छ।
तर संविधान संशोधन गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, संहिता खारेजीका विषयहरू पनि उठिरहेका छन्। अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा राजसंस्था राख्ने कि भन्ने कुराहरू पनि छन्।
कुरा मात्र उठ्यो, गर्नुहोस् न भनिरहेको छु त मैले, कुरा उठ्दैन होइन, गर्नुहोस्। तपाईँले जनताले साथ दिन्छ, तपाईँले के पनि भन्दैन, जनताले ताली बजाएर दीपावली गरेर स्वागत गरिदिन्छ। ल तपाईँको यो डिसिजन भयो भने स्योर, म ढुक्क छु यसमा। तपाईँले यो जुन संहिता खारिज गर्ने काम, राजाले ल्याएर राष्ट्रपतिको ठाउँमा राख्ने काम है, यो त न्यायपालिकाका भ्रष्टहरूले सबैले वास आउट गर्ने काम, यो गऱ्यो भने तपाईँलाई सम्पूर्ण नेपाली जनताले दीपावली मनाएर चाहिँ तपाईँको जय जयकार गर्छन्।
अन्त्यमा के भन्नुहुन्छ सन्तोष पन्तज्यू, जे खालको अवस्था बनिराखेको छ राष्ट्रमा, जुन अप्ठ्यारो अवस्था छ, चारैतिरबाट घेराबन्दी जस्तो, तराईतिर अशान्त बनिराखेको छ, सरकारमाथि दबाब छ, अब मधेसवादी दलहरू चाहिँ आफ्नो डम्फु बजाइराखेका छन्, प्रचण्ड ओली देउवाहरूले अब हामीले सुविधा पाएनौँ भनेर सरकारलाई घुर्की लगाइराखेका छन्।
यही
अब के भन्नुहुन्छ यहाँले अन्त्यमा यो सरकारले?
अन्त्यमा म त्यही भन्छु, अहिले यो सबैभरि एउटा मौका आउँदैन, गोल्डन अपर्च्युनिटी आछ बालेनजी, तपाईँले यो नेपाली जनताले तपाईँलाई त्यो ठाउँमा पुऱ्याएको हो, नेपाल र नेपालीको हितको लागि के हुन्छ त्यही काम गर्नुहोस्। तपाईँले अहिले संहिता खारिज गर्न, राजालाई ल्याउन र धर्मनिरपेक्ष होइन, यो सनातन हिन्दू धर्म नै हो भनेर राख्नुहोस्, तपाईँलाई स्वागत गरेर राख्छन्। यो गऱ्यो भने यो तपाईँको सुवर्ण मौका हो। र अर्को कुरा म बिन्ती गर्छु, तराईको जुन हाम्रो तराईमा जुन अहिले आगो लागिरहेछ, यसलाई हामी सबैले मिलेर चाहिँ निभाउनै पर्छ। हामी एक आपसमा फुट्ने होइन। तपाईँहरूलाई म के भन्छु भने हाम्रो हिन्दू धर्मका धर्मगुरुहरू र मुस्लिम धर्मका नि धर्मगुरुहरू, सबै अरू धर्मका धर्मगुरु पनि मिलेर गएर यो ठाउँमा कसरी एकअर्कालाई सम्झाएर बुझाएर त्यहाँका पुराना पुराना नेताहरूले पनि गएर आफ्नो आफ्नो क्षेत्रमा गएर चाहिँ यसलाई शान्त पार्ने काम गर्नुहोस्, उल्टो हावा लाएर आगो लाउने दन्काउने काम नगर्नुहोस्। यो हामी सबै नेपालीको लागि घात सिद्ध हुनेछ।
हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।